ओके, ओ मैले अनम्युट गरेकै रहन्छु। Sorry sorry sorry. Okay, unmute request गरिसकेको छु। Welcome sir.
Okay, once again thank you so much Tara सरलाई। ओके, हामी आज थोरै नै भए पनि केही छैन, आज ह्याप्पी फ्राइडे हो। सो यसै क्रममा मैले थोरै हाम्रो खुसीको बारेमा, अब लाइफमा त अब सबैलाई खुसी अनलिमिटेड भए तापनि अब अभाव नै हुन्छ, यो हाम्रो नेचरै हो। हामी मान्छे मात्रै नभएर एनिमल्सहरूको पनि यही हो, अनि सबै अब प्लान्टहरूको पनि यही हो, लाइफ नै यही हो। सो त्यसै कारण खुसी चाहिँदैन भन्नु हुँदैन, तर लिमिटेसनमा अन्डरस्ट्यान्ड गर्नुलाई को लागि चाहिँ हामीहरूले यसरी नै हामीहरूले सहकार्यहरू गर्दै इच एन्ड एभ्री डे एउटा एउटा कुराहरू सेयरिङ एन्ड केयरिङ गर्दै जाँदा हामीहरूलाई समेटिँदै जान्छ। हाम्रो डिएक्सएनमा जति पनि प्रडक्टहरू एभाइलेबल छ, यी सबै प्रडक्टहरू कुनै पनि हामीले झुट नबोलिकन कसैको शरीरमा, बिमारी शरीरमा पनि दिँदाखेरि हामीलाई पिसफुल हुन्छ र नबिमारीलाई पनि दिँदाखेरि उहाँहरू हेल्दी हुन्छ भने दुइटै कुरामा जुन चाहिँ पिसफुल र ह्याप्पिनेस जुन चाहिँ पाइन्छ हामीले, त्यो पैसामा कहिले पनि समेटिँदैन, पैसामा कहिले पनि हामीहरू तौलिँदैन। जस्तै कि हामीलाई थोरै पैसामा हामीलाई धेरै प्राउड फिल, गर्व फिल भइरहेको अनुभव हुन्छ, किनकि हामीहरूले ट्रेडिसनल बिजनेस हामीहरूले त्यसलाई नराम्रो भन्नु हामीहरूले मिल्दैन र हामीहरूले भन्नु पनि हुँदैन, किनकि त्यही अन्न पानी खाएर नै हामीहरू यत्रो भएको छौँ। त्यसै कारण हामीहरू ट्रेडिसनल चामल होस्, दाल होस्, जे पनि हामीले यसरी युज गर्दै आएकोमा हामीले भन्नु मिल्दैन। अन्न पानी भन्दाखेरि यसमा जाँड रक्सी पनि आउँछ। जस्तै कि हामीले एक बोतल ब्ल्याक लेबल हुस्की होस् या रेड लेबल हुस्की रम रक्सीहरू बिक्री गर्दाखेरि हामीलाई म्याक्सिमम पनि 500 रुपियाँ एक बोतलमा फाइदा आयो भने हामीलाई थोरै खुसी हुन्छ, धेरै फाइदा हुन्छ, थोरै खुसी हुन्छ। त्यो खुसी पनि आउँदा आउँदै डिलिट हुन्छ, किनकि त्यो हामीलाई भित्रैबाट थाहा छ कि त्यो जहेर बेच्दैछौँ हामीहरूले भनेर, किनकि त्यो साँच्चीकै जहेर नै हो। थोरै खानु हामीले जानेका हुँदैनौँ, स्पेसली हामी नेपालीहरूले खान जानेका हुँदैनौँ, त्यसै कारण धेरै रोगी नेपालीहरू नै छौँ। तर त्यही हुस्की ब्रान्डी पनि अन्नको रक्सीहरू पनि थोरै खायो भने दबाई हुन्छ भन्ने भनाइ छ, त्यो रियलमा हो। तर थोरै खाँदाखेरि हामीलाई कहीँ पनि असर नगरेपछि हामीहरूले धेरै खाएपछि हामीहरू रोगी हुन्छौँ, रोगी भएपछि त्यही नै पोइजन हुन्छ, के भन्दा जाँड रक्सी। त्यसै कारण हामीहरूले त्यो धेरै फाइदा पैसा भए तापनि हामीहरूलाई खुसी भनेको थोरै हुन्छ, तर आउँदा आउँदै त्यो पनि डिलिट हुन्छ, किनकि हामीलाई सेटिस हुँदैन कि हामीहरूले पोइजन बेचेर, हामीले नराम्रो जहेर बेचेर हामीलाई त्यो पैसा आएको हो भन्ने कुरा भित्र यिनीहरूलाई हामीलाई विश्वास भइसकेको हुन्छ, किनकि त्यो सत्य कुरा हो। खानुस्, लिनुस्, अझै खानुस् भनेर हामीले दिन्छौँ, ताकि हामीलाई सर्भाइभलमा हामीलाई काम चाहिएको हुन्छ पैसा, ल त कपडा किन्नु, अन्न पानी किन्नु चाहिएको हुन्छ। तर हामीले बिक्री वितरण भनेको के छ त, जाँड रक्सी छ, खाइदिए हुन्थ्यो भन्छौँ, तर साँच्चीको भित्र मनले भनेको हुँदैनौँ, बाहिरको काम चलाउमा हामीले भनेको हुन्छौँ। त्यही पैसा आइसक्दा हामीलाई भित्रबाट कतै न कतै दुखी भएको हुन्छ। त्यसै कारण जाँड रक्सी जति पनि बिक्री वितरण भएको छ उहाँहरूले फिल गरिसक्नु भएको छ होला, मैले पनि फिल गरिसकेको छु, किनभने धेरै साल अगाडि मैले पनि यस्तो यस्तो ट्रेडिसनलमा मैले पनि पिसफुल नपाएको खण्डमा अहिले म त्यही कुरा रिपिट मैले सम्झिँदाखेरि साँच्चैको ह्याप्पिनेस थिएन। पैसा अनलिमिटेड हुन्थ्यो तर ह्याप्पिनेस भनेको जेरोमा थियो। त्यसै कारण त्यो जति पनि सम्पत्ति पैसा त्यहाँबाट कमाएकोमा भित्र पिसफुल थिएन, दुखी मात्रै थियो। यति धेरै दुःख थियो कि अहिले पनि त्यो कुरा सम्झिँदाखेरि रिग्रेट हुन्छ, भनेपछि दुःख धेरै नै थियो। जाँड रक्सी बनाउनेहरूले, ड्रग्स बनाउनेहरूले जति पनि आइडिया क्रिएट गरे उनीहरू बिलियनर बने, किनकि दुनियाँलाई मताए, दुनियाँलाई युजफुल गराए र पैसा अनलिमिटेड कमाए, उनीहरू धनी भए, उनीहरू क्रिएटेबल भए, होइन? तर पनि त्यो युज गर्ने र खाने र त्यो गर्नेहरूले चाहिँ दुखी भए, किनकि अब ब्यालेन्स गराउनु छ नि त, राम्रो र नराम्रो संसारमा छ। 100% जाँड रक्सी नराम्रो हो भन्ने गन्दाखेरि छ र हाम्रो डिएक्सनको प्रडक्टहरू राम्रो हो भन्ने कुरा छुट्याउँदाखेरि राम्रो र नराम्रो गनिन्छ। हाम्रो लाइफ पनि यस्तै हो, दुःख र सुख हो। हामीले केही पनि तँलाई दुःख मात्रै दिन्छु भनेर हुँदैन, सुख मात्रै दिन्छु भनेर हुँदैन, दुःख र सुख दुइटै चाहिन्छ। दुःख हुन्छ र त सुखको अनुभूति हुन्छ। यहाँ काट्दाखेरि खुन आउँछ, दुख्छ र त फिल हुन्छ र हामीहरू सतर्क होइन्छ। त्यस्तै हामीलाई पनि खुसीको बारेमा हामीलाई खुसी कहाँ छ भन्ने कुरा हामीहरू कन्फ्युजमा भएर हामीहरू अलिकति खुसी होइन धेरै खुसी चाहँदा चाहँदै त्यो हामीलाई अलिकति खुसी भएको पनि फिल नगरेर धेरै खुसीमा हामीहरू अल्मलिँदाखेरि खोज्दाखेरि हामीहरूलाई गाह्रो भएको मात्रै हो। जस्तै कि हामीले थोरै थोरै खुसीमै हाम्रो लाइफ हो भन्ने कुरा हामीहरूले बिर्सिसकेको छौँ। त्यही बिर्सिएको कुरालाई हामीले repeated each and every day हामीलाई हाम्रो डिएक्सनको प्रडक्टले हामीहरूलाई रिस्टार्ट हाम्रो माइन्डलाई गराउँदैछ, हाम्रो इनर हार्टलाई गराउँदैछ, हाम्रो हरेक सिस्टमलाई गराउँदैछ, अराउँदैछ, सिकाउँदैछ। हामीले खोज तलास गर्नु परेको छैन। अनलिमिटेड सिस्टमहरू यति सजिलोसँगले, यस्तो सजिलोसँगले रोपिदिई फलाइदिई सब रेडी गरिदिनु भएको छ हाम्रो डाक्टर धातुक लिम्सुज्यूले। तर हामीले यही खाने सिस्टम र अरूलाई कसरी दिने खिलाउने यति मात्र हो, सजिलो सरल भाषामा भन्दा र गर्ने पनि यही हो। तर हामीहरू नजान्दाखेरि मात्र हामीले दुखी हुने हो। त्यसै कारण हामीले खुसी टाढा खोज्नुको सेकेन्ड, थर्ड, फोर्थ यस्तो क्याटेगोरी कति छ, तर फर्स्ट खुसी कहाँ छ त भन्ने कुरा हामीले स्टार्टिङमै हामीले बुझ्दै गऱ्यौँ भने खुसी त अहिले छु, अहिले म तपाईँहरूसँग बोल्दैछु, जतिजना हुनुहुन्छ म साँच्चैको खुसी छु, एकछिनमा पनि छु, भरे पनि छु, भोलि पनि छु। यही अहिलेको खुसी अलिकति अलिकतिमै भोलिको हरेक सिस्टममा हामीलाई सजिलो हुन्छ। म खुसी भए त मसँग भएको इन्भाइरोमेन्टहरू पनि खुसी भए। त्यही खुसी भइसकेपछि हामीलाई प्रडक्टहरूले पनि एकदमै भित्रैबाट रिसर्च गरेर हामीलाई फाइन्ड आउट गरेर हामीलाई एक्सप्रेसनहरू दिन्छ र त्यही खुसी पनि हामी सबैमा समेटिँदै आउँछ। यही यसरी नै हामीले खुसी खोज्नु पर्दैन, हामीमै हुन्छ र हामीमै भएको तपाईँहरूलाई ट्रान्सपोर्टेसन भएपछि तपाईँमा हुन्छ, तपाईँमा भएको अरूमा हुन्छ। त्यसरी नै हामीले टाढा खुसी खोज्दा हामीहरू अलिकति नजानेको हुन्छौँ। त्यसै कारण यही हाम्रो मेडिटेसनले काम गर्छ। जस्तै कि अन्न पानीहरू हामीले इच एन्ड एभ्री डे हामीले राम्रो रेखदेख गरेको छौँ, हाम्रो शरीरलाई एक्सर्साइज दिन्छौँ, सबै बिजनेस व्यापार पैसाहरू सबै अनलिमिटेड हामीहरू गरिरहेछौँ। काफी छ, तपाईँले आज जति कमाउनु भयो काफी छ, जति गुमाउनु भयो काफी छ। त्यो गुमाएर त फेरि कमाउने आइडिया आयो, गुमाउनु भएको थिएन भने आइडिया कहाँ आउँथ्यो? त्यसै कारण गुमिसक्यो, सक्यो, अब आउने छ आउँछ, आउँदैन त ठिकै छ, फेरि आउँछ। Restart, life restart, thinking restart. र हाम्रो जति पनि प्रडक्टहरू छन् यी यसरी नै अब आज थोरै हुन्छ बिक्री वितरण, हाम्रो शरीरमा आज थोरै गयो डजन्ट मेटर, आज धेरै डोज खाए डजन्ट मेटर, सबै कुरा ब्यालेन्सले हामीहरूलाई सिस्टम ब्यालेन्सले दिएको छ र हामीहरूलाई डिएक्सनको प्रडक्ट पनि ब्यालेन्स फुड भनिन्छ। भनेपछि सबै ब्यालेन्समा छ त हामीहरू आत्तिनु किन? आत्तिएर फाइदा छ भने त आत्तिने नि, तर आत्तिँदा फाइदा छैन, लोस्ट छ भनेपछि किन आत्तिने? यति धेरै स्लो मोसनमा पनि नगर्नु भनेर सिस्टम बनाएको छ। आरजिजिएल डिएक्सनको प्रडक्ट स्पिरुलिना टन्नै खाने, मास्टर डोज टन्नै सुत्ने 24 आवर, त्यो पनि त भनेको छैन। खाइसकेपछि डिस्ट्रिब्युट गर्ने र प्रदर्शन गर्ने कसरी गर्ने यही त हो नि। सजिलो छ, सरल छ, तर हामीहरूले यही प्रडक्टहरू अनलिमिटेड खाएर हामीले स्लो मोसनमा सुत्यौँ भने स्लो मोसन नै दिन्छ। प्रडक्टले हामीहरूलाई जे भन्यो त्यो मान्छ, किनकि हामीले यो शरीरलाई चलाउने हो, शरीरले हामीलाई चलाउने होइन। मैले जे जे भन्दाखेरि मेरो शरीरले मान्नुपर्छ, निशा आज त लेजी who, okay lazy, आज फुर्ती who, okay. हामीले शरीरलाई अराउन जान्नुपर्छ। मेडिटेसन गर नत्र हुन्न, यो गर नत्र हुन्न, त्यो गर नत्र हुन्न, त्यहाँ नजा हुन्न। हामीले जब अराउँदै जान्छौँ हाम्रो शरीरलाई र हाम्रो माइन्डलाई अराउँदै जान्छौँ, प्रडक्टले हामीलाई पुस गरिरहेको हुन्छ, हामीलाई उठाइरहेको हुन्छ। हामीहरू जति गर्दै जान्छौँ त्यति नै हामी एक्टिभ हुने हो। हामीले हामीलाई त अराउने हो नि फर्स्ट एटोल त हामीलाई अराइसकेपछि मात्र हामीले अरूलाई अराउन सकिन्छ। मेन त मैले मलाई नै झुट बोल्नु मिलेन, मैले मलाई नै धोका दिनु मिलेन, मैले मलाई नै माया गर्नुपर्छ, मैले मलाई नै साँचो बोल्नुपर्छ भन्ने कुरा हामीले इनरबाटै थाहा हुँदै जाँदाखेरि त यही कुरा अरूलाई डिस्ट्रिब्युट गरिन्छ। एक त हेल्प, ठुलो हेल्प गरिरहेछ हाम्रो प्रडक्टले कि तैँले झुट नबोल, सत्य तथ्य बोल र हिँड भनेर। तर झुट बोल्ने ठाउँमा बाहिरी भनेको अब यहाँ झुट बोल्नुपर्छ, त्यहाँ झुट, त्यो पनि छुट्याउनुपर्छ। फेरि झुट बोल्नु हुँदैन भन्दै अब नराम्रो कुरा पनि अब राम्रो कुरा पनि त्यो छुट्याउनु जाने, त्यो सबै छुट्याउनु जानुपर्छ। फेरि झुटै नबोल्ने भन्नु, बोल्ने र नबोल्ने त्यो आफूलाई थाहा हुनुपर्छ। जति थाहा हुनु भनेको रिपिटेटेड आफूलाई नै अन्डरस्ट्यान्ड गर्दै जाने। सो मैले यो कुराहरू भनेको जुन चाहिँ लाइफ भनेको रिस्टार्ट हो, कहिले पनि the and हुँदैन, रिस्टार्ट नै भइरहन्छ। इच एन्ड एभ्री डे हामीहरू बोलेको गरेको खाएकोहरू स्टार्टिङ मात्रै हो, रिस्टार्ट हुँदै जाने हो, एन्डिङ भएको छैन। नयाँ हामीले केही गर्नु सकेको छैन र गरेको पनि छैन। यही कुरालाई हामीले स्टार्ट, यसैलाई हामीले कन्सल्ट सानैबाट सिकेको कुराहरू र अहिलेको सबै मिक्सअप गरेर हामीले फाइन्ड आउट गर्दै जाँदाखेरि यही फाइन्ड आउट हुँदैछ। जस्तै अहिले म बोल्दैछु र तपाईँहरूले पनि सुनिरहनु भएको छ, यो कुराहरू कुनै नयाँ होइन, ए सरी कुनै नयाँ अहिले क्रिएट गरेको होइन मैले, त्यो सबै पुरानो हो। तर यहाँ सेयर गर्दाखेरि अलिकति नयाँ, अलिकति रसायन लगाएको जस्तो मात्र भएको हो, तर हाम्रो यो लाइफ रिस्टार्ट छ र हामीले यो यहाँ यहाँ भनेर हामीले अलिकति नजान्दाखेरि मात्रै हामीलाई अलिक गाह्रो डिफिकल्ट भएको हो। सो यो कुराहरू मैले तपाईँहरूलाई सम्झाएको भनेर नसम्झिनु होला, मैले सम्झिँदैछु, मैले बुझ्दैछु, यही कुरा तपाईँहरूलाई सेयर गरेको हो भनेर सम्झिदिनु होला। सो यति भन्दैमा आजको छोटो कुरा खुसीको मैले यही टुङ्गाउन चाहेँ। सो सम्पूर्णलाई गुड मर्निङ डिएक्सएन अनि ह्याप्पी दसैँ। नमस्ते।
Okay, thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै राम्रो अनुभवहरू हामी माझ राखेर बिदा हुनुभएको छ। उन्नति प्रगतिको कामना। Wish you all the best. Go for.